नमस्कार सबैजनालाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। यहाँ तपाईले कक्षा नर्सरीदेखि मास्टरसम्मका कुनै पनि विषयको टपिकहरू निशुल्क रूपमा पढ्न सक्नुहुनेछ। हामीले तपाईहरुकै निम्ति सबै विषयको भिडियोहरू बनाएर हाम्रो च्यानलमा हालिसकेका छौँ र तपाईले हाम्रो च्यानललाई भेट्नको लागि आफ्नो सर्चमा गएर NEPAL Nepal ONLINE online SCHOOL school type गरेर सर्च गर्न सक्नुहुन्छ र तपाईले आफ्नो स्क्रिनमा हाम्रो च्यानल नेपाल अनलाइन स्कुललाई देख्न सक्नुहुनेछ र त्यहाँ गएर आफूले पढ्न चाहेको कुनै पनि टपिक अथवा कुनै पनि विषय निशुल्क रूपमा पढ्न सक्नुहुनेछ। र मलाई विश्वास छ तपाईले हाम्रो च्यानललाई भिजिट गर्नुभयो भने सब्स्क्राइब त गर्नुहुने नै छ र त्यसको साथसाथै लाइक र सेयर गर्न नभुल्नुहोला। र फेरि पनि नमस्ते मेरा प्यारा भाइ बहिनीहरू, म आज तपाईलाई पढाउन आइसकेको छु र आज हामीले के पढ्छौँ त? आज हामीले मेरो नेपाली कक्षा 2 को मेरो नेपाली भन्ने विषय पढ्नेछौँ र आज हामीले के पढ्छौँ? पाठ 2 पढ्छौँ। के पढ्छौँ रे? पाठ 2 पढ्छौँ। पाठ 1 हामीले पढेर भिडियो हालिसकेका छौँ र आज हामी पाठ 2 पढ्न गइरहेका छौँ र मलाई लाग्छ तपाईहरू रेडी अवस्थामा बस्नुभएको छ। अब मैले तपाईहरूलाई पढाउन सुरु गर्छु र एकचोटि म तपाईहरूलाई फेरि पनि भन्छु, पढ्नुभन्दा अगाडि कपी र कलम अथवा कपी र पेन्सिल हातमा लिएर बस्नुहोला, किनभने म यहाँ तपाईहरूलाई केही कुराहरू, नयाँ ज्ञानहरू लेखिदिन सक्छु। तपाईले नजानेको कुराहरूलाई म सरल तरिकाले भनिदिन्छु। त्यो कुरालाई तपाईले सकेसम्म टिप्ने प्रयास गर्नुहोला है त। ल, यसै गरी अब हामीले पाठ 2 सुरु गर्दैछौँ र अब हामी हेरौँ यहाँ के लेखेको रहेछ। यहाँ 1 लेखेको छ र यहाँनिर हेर त, हेडफोन लगाएर ट्याक्क माइक अगाडि राखेर गीत गाउने भनेको छ अथवा यहाँ लेखेको छ लय मिलाई गाउनुहोस् भनेको छ। के भनेको छ? लय मिलाउने अनि यहाँ दिएको, यहाँ लेखेकोलाई हामीले गाउने प्रयास गरौँ है त। र यो गीतको शीर्षक छ मेरो घर ओर छ लेखेको छ। के लेखेको छ? मेरो घर ओर छ। कता छ रे? मेरो घर ओर छ। ल अब यसलाई गीती लयमा म पढेर सुनाउँछु, तपाईले पनि आफ्नो पुस्तकमा पढ्ने प्रयास गर्नुहोला है त। ल मैले सुरु गरेँ है। पानी पर्छ तरर, वर्षे झरी दरर, चरी उड्छ भरर, पखेटा छन् फरर, मामा घर पर छ, मेरो घर ओर छ, छाना माथि खर छ, झन्डा फरफर छ, ताली बज्छ परर, मन हुन्छ हरर, गाउँ अनि सहर घुम्न जाउँ सरर, विद्यालय पर छ, पढाइमा भर छ, चौतारीमा बर छ, मेरो घर ओर छ। यसरी मैले यहाँ लेखेको गीतलाई गाएँ। मलाई पनि विश्वास छ तपाईले पनि त्यहाँ पक्कै आफ्नो ठाउँबाट बसेर गीत गाइरहनु भएको छ होला। र हामीले यहाँ चित्रमा पनि देख्न सक्छौँ, हामीले भर्खर पढेको कुराहरू यहाँ चित्रमा के के देख्छौँ हामी वर्णन गर्ने कोसिस गरौँ है त। यहाँ के छ? दुईवटा घर देख्छौँ, रुखहरू छ, यहाँहरू चराहरू उडिरहेका छन्। चरा भनेको यहाँ परेवा छ है त, यो परेवाहरू हुन्। र त्यस्तै यहाँ तल हामीले के देख्छौँ? के देख्छौँ भन्नुहोस् त? कुखुराहरू देख्छौँ, डोको देख्छौँ, यहाँ चौतारी छ, चौतारीमा के छ रे? बर छ, यहाँ भनेको छ होइन त। हामीले यहाँ तल यहाँ हामी भर्खरै पढ्यौँ चौतारीमा बर छ, मेरो घर वर छ भनेर भर्खर पढ्यौँ। त्यस्तै हामीले यहाँ के देख्छौँ? हाम्रो नेपालको राष्ट्रिय झन्डा देख्छौँ। यो हाम्रो नेपालको झन्डा हो। यहाँ हामी नेपालको झन्डामा के देख्छौँ त? सूर्य र चन्द्रमाको चित्र पनि देखेका छौँ र झन्डा कसरी फरफर फरफर गर्दै बसिरहेको हुन्छ, हावाको वेगले झन्डालाई फरफराइरहेको हुन्छ र छानामाथि खर छ भनेको छ। हामी यहाँ हेर्न सक्छौँ। र हामीले यो चित्रको वर्णन पनि गरिसक्यौँ र यहाँ लेखिएको गीत पनि गाइसक्यौँ। अब हामी के गर्छौँ, 2 नम्बरमा जान्छौँ र यहाँ 2 नम्बरमा के छ यो हामीले पढ्ने प्रयास गर्छौँ है त। यहाँ 2 नम्बरमा छ चित्र अवलोकन गरी वर्णन गर्नुहोस् भनेको छ। यहाँ भएको चित्रलाई हामीले हेर्ने र यहाँ चित्रमा के के छ त्यो हामीले भन्नु पर्यो। अवलोकन भनेको हेर्ने, वर्णन भनेको यहाँ भएको कुरालाई हामीले मुखले भन्ने, मुखले पनि भन्ने र साथसाथै तपाईहरूले आफ्नो कपीमा पनि लेख्नुहोला है त। ल हामीले यो चित्रमा के के देख्छौँ होला भन्नुहोस् त। यो चित्रमा हामीले जम्मा जम्मी 3वटा घर देखेका छौँ र यहाँ साना साना नानी बाबुहरू 6 जना देखेका छौँ भने एउटा ठुलो अङ्कललाई पनि हामीले यहाँ देखेका छौँ। हेर्न सक्छौँ नि, मैले गोलो लगाएँ, यहाँ अङ्कल हुनुहुन्छ र यहाँ 6वटा नानी बाबुहरू छन्। 4वटा उता नाचिरहेका छन्, एउटा सानो भाइले मादल बजाइरहेको छ, ताङ्गिन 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 गरेर यता नानीहरू बुरुक बुरुक उफ्रिँदै नाचिरहेको देखेका छौँ भने यता सानो सानो दुईवटा नानी बाबुहरू, एउटा नानी र एउटा बाबु यहाँ फुलमा भएको पुतलीलाई हेरेर यो फुलसँग खेलिरहेका छन्, पुतलीहरूसँग खेलिरहेका छन्। हामीले चित्रमा देख्न सक्छौँ, होइन त? हो नि सर, हो, तपाईहरूले ठिक भन्नुभयो। र तपाईहरूले अब चित्र हेरेर वर्णन गर्न सक्नुहुन्छ त? सक्छौँ सर। ल ठिक छ, तपाईहरू कति ज्ञानी हुनुहुन्छ, ट्यालेन्ट हुनुहुन्छ। 2मा पढ्ने विद्यार्थीहरू त निश्चय पनि ट्यालेन्टै भएर गयो होला, पढ्न लेख्न जानेरै गयो होला, होइन त? हो सर। यसै गरी हामीले यहाँ भएको चित्रको वर्णन गऱ्यौँ। अब हामी प्रश्न नम्बर 3 तिर जाउँ। यहाँ 3 नम्बरमा के लेखेको छ यो पढौँ। तपाईको परिवारको सदस्यले के काम गर्नुहुन्छ कक्षामा सुनाउनुहोस् भनेको छ। तपाईको परिवारको सदस्य, हामीले पहिलो पाठमा पनि पढिसक्यौँ म र मेरो परिवार भनेर, होइन त? र परिवारका सदस्य भनेको के हो? तपाईको घरमा रहेका, तपाईको घरमा को को हुनुहुन्छ हो त्यहाँहरू तपाईको घरको सदस्य हुन् अथवा तपाईको परिवारका सदस्य हुन् र उहाँहरूले के के काम गर्नुहुन्छ कक्षामा सुनाउनुहोस् भनेको छ। र तपाईले पनि आफ्नो परिवारमा को को हुनुहुन्छ उहाँहरूको बारेमा भन्नु पर्यो र उहाँहरूले के के काम गर्नुहुन्छ त्यो तपाईले आफ्नो साथीहरूलाई सुनाउनु होला है त। र म मेरो परिवारको बारेमा भन्छु। मेरो परिवारमा जम्मा 4 जना सदस्यहरू छन्। ठुलो बुबा हुनुहुन्छ एउटा, एउटा मम्मी हुनुहुन्छ, एउटा बहिनी र म छौँ। बुबाले मिलमा काम गर्नुहुन्छ, मम्मीले खेती किसानी गर्नुहुन्छ, बहिनीले पढ्छिन् र मैले पढाउँछु। अहिले तपाईलाई मैले नै पढाइरहेको छु। हो, यसरी तपाईले आफ्नो साथीहरूलाई तपाईको सदस्यको बारेमा अथवा तपाईको परिवारमा रहेका सदस्यहरूको बारेमा चिनाउने र को को हुनुहुन्छ त्यो भन्ने र उहाँहरूले के के कामहरू गर्नुहुन्छ त्यो तपाईहरूले भन्नुहोला है त। अथवा तपाईले आफ्नो कपीमा लेख्नुहोस् र मलाई पठाइदिनु होला। म अहिले अन्तिममा एउटा नम्बर दिन्छु, त्यो नम्बरमा मेसेज गरेर तपाईले गरेको कार्यहरू पठाउनु होला है त। हुन्छ? हुन्छ सर। ल अब हामी प्रश्न 4 तिर अगाडि बढौँ है त। 4 नम्बरमा छ, पढ्नुहोस् र राता रङ लगाएका शब्द साथीलाई भन्नुहोस् भनेको छ। यहाँ भएको कुराहरू पढ्ने र रातो रङ भएको शब्दहरू साथीलाई भन्ने। के भन्ने? रातो रङ भएका शब्दहरू साथीलाई भन्ने। र तपाईहरूले यो रातो रङ लगाएको शब्दहरूलाई तपाईले आफ्नो कपीमा पनि टिप्नुहोला है त। हुन्छ? हुन्छ। ल हेरौँ, हामी पढ्न सुरु गरौँ। यहाँ के लेखेको छ हेर्नुहोस् त, मैले कलर लगाएको भर्खरै। राम जनम र मुना भन्ने दुईवटा साथी रहेछ। हामीले यहाँ पनि देख्न सक्छौँ, यहाँ चित्रमा हेर्नुहोस्, दुईवटा साथी ट्याक्क बसेका छन्, पसिना निक्लिरहेको छ। यिनीहरू केमा बसिरहेका छन् ल भन्नुहोस् त। हो, यसलाई हामीले के भन्छौँ? खटिया। के भन्छौँ रे? खटिया भन्छौँ।
यो तराईतिर बस्ने नानी बाबुहरूलाई थाहा होला खटिया भनेको के हो भनेर। खटिया भनेको काठ र डोरीले बनाएको हुन्छ। हामीले यहाँ देख्न सक्छौँ डोरीहरू बाँधेको, होइन त? देख्नुभयो कि नै? पक्कै पनि देख्नु भएको छ होला। ल अब हामी रामजनम र मुनाको बारेमा केही पढौँ र यहाँ भएको रातो अक्षरले लेखेको शब्दहरूलाई फेरि दोहोऱ्याइ दोहोऱ्याइ पढौँला र तपाईँहरूले आफ्नो कपीमा लेख्नुहोला है त। हुन्छ? हुन्छ। ल पढौँ है त। रामजनम र मुना खेलेर आए। उनीहरूलाई खलखली पसिना आयो। कसरी आयो रे पसिना? खलखली। यहाँ मैले कलर लगाइदिन्छु, यो कलर लगाएको तपाईँले आफ्नो कपीमा टिप्नुहोला है त। रामजनम र मुना आँगनको खटियामा थचक्क बसे। आए थचक्क बसे। कसरी बस्ने रहेछ? थचक्क। त्यसै बेला सर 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 हावा चल्यो। कसरी आयो रे हावा? सर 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 मिठो हावा आयो, चिसो हावा आयो। उनीहरूको पसिना ओभायो। पसिना ओभायो भनेको अब पसिना आउन छोड्यो, आएको पसिना पनि सुक्यो भनेको। केही बेरमा झमक्क साँझ पर्यो। झमक्क भनेको एकदम झमक्क भन्छौँ नि हामीले। साँझ पर्यो कसरी? झमक्क साँझ पर्यो। उनीहरू सरासर घरभित्र छिरे। कसरी? सरासर, यताउता नहेरिकन सरासर एक सुरले घरभित्र छिरे। कपाकप खाना खाएर उनीहरू सुत्न गए। कसरी खाना खाए रे? कपाकप, छिटो छिटो क्वाम क्वाम खायो, यताउता ध्यान नगएर खानामा मात्र ध्यान दिएर खाना खाएर उनीहरू सुत्न गए। केही समयपछि भुसुक्क निदाए। भुसुक्क निदाए। कसरी निदाउनु पर्छ हामीहरू? भुसुक्क भएर, केही थाहा नहोस् अरू कुरा। बिहान उठ्दा पो उनीहरू झसङ्ग भए। बिहान उठ्दाखेरि उनीहरू के भए? झसङ्ग भए। ओहो, अचम्म माने के। उनीहरूले हिजोको पाठ पढेका थिएनन्। हतपत, हतपत भनेको आत्तिँदै, छिटछिटो हातमुख धोई झटपट पढ्न थाले। कसरी? झटपट, फटाफट, यताउता नगइकन झटपट उठेर पाठ पढ्न थाले। झटपट पाठ पढ्न थाले। हो, यहाँ भएको रातो शब्दहरूलाई मैले कलर गरिदिएको छु। हो, यिनी शब्दहरूलाई तपाईँले आफ्नो कपीमा लेख्नुहोस् है त, यो पछि काम लाग्छ, फेरि मैले सोध्छु है। हुन्छ। ल, दिएका वर्णन यहाँ अब 5 नम्बरमा जाउँ। 5 नम्बरमा हामीले के देख्छौँ? दिएका वर्णनपछि र वर्ण थपी पढ्नुहोस् भनेको छ। यहाँ शब्दहरू छ, अक्षरहरू दिएछ, यसको पछाडि हामीले के लेख्ने रे? र थप्ने, सबैमा र थप्ने। अब कसरी थप्ने सर भन्नु होला, म यहाँ तपाईँलाई सिकाउँछु। व छ अनि र, वर भयो। प पनि प छ अनि यसमा र थप्नुहोस्, पर, घ र, प र, त र, ग र, स र, भ र। हो, यसै गरेर हामीले यहाँ दिएको वर्णपछि के गर्यौँ? र वर्ण थपी शब्द लेख्यौँ र यसलाई पढ्यौँ। ल, के के शब्द भएछ ल भन्नुहोस् त। र र थपेर वर, पर, घर, बर, तर, गर, सर, भर शब्दहरू भए। यसै गरी अब हामी 6 नम्बरमा जान्छौँ। यहाँसम्म तपाईँहरूले बुझ्नुभएको छ त? माथिदेखि पक्कै पनि बुझ्नुभएको छ होला। अब हामी 6 नम्बरमा पढौँ। हुन्छ? हुन्छ सर। ल हेर्नुहोस्, 6 नम्बरमा के भनेको छ? जोडी शब्दहरू पढ्नुहोस् भनेको छ। कस्तो? जोडी शब्दहरू पढ्नुहोस् भनेको छ। यहाँ दिएको छ तल उस्ता उस्तै सुनिने शब्दहरू दिएको छ, त्यसलाई हामीले पढौँ भनेको, पढ्नुहोस् भनेको छ। अब यहाँ सुरुमा के दिएको छ ल भन्नुहोस् त। यहाँ हामीले देख्न सक्छौँ ठाडे ढाडे, पढ्नुहोस् है म सँगसँगै। हाडे साँडे, कमल मकल, कमल मकल, पोहोर फोहोर, उस्ता उस्तै सुनिन्छ नि। हो, यस्ता शब्दलाई हामीले के भन्यौँ? जोडी भन्यौँ। यसलाई हामीले पछि ठुलो भएर फेरि अर्को तरिकाले पढ्छौँ, त्यसलाई हामीले श्रुतिसम भिन्नार्थ शब्द भन्छौँ। त्यस्तै अर्को हामी पढौँ गुण, पढ्नुहोस् गुण, गुण गुण, टप ठप, चरा जरा, हंस अंश। त्यस्तै यहाँ हेरौँ कंस वंश, पेट भेट, थैली कैली, पिङ सिङ। हामीले अगाडिको पाठमा पनि हामीले यस्तै गरेर उस्ता उस्तै वर्ण आउने, लास्टमा उस्ता उस्तै धुन आउने अथवा स्वर आउने शब्दहरू लेखेका थियौँ। यो तिनै शब्दहरू हो। यदि अगाडिको पाठमा तपाईँले पाठ एकमा राम्रोसँग पढेको भए यहाँ तपाईँले बुझ्नुभएको छ होला र अहिले पनि तपाईँले बुझिसक्नु भएको छ, मलाई पूर्ण विश्वास छ। पढ्नुभयो त? पक्कै पनि पढ्नुभयो होला म सँगसँगै। ल अब हामी यो पनि सक्यौँ। अब हामी के गर्नुपर्छ, अर्कोमा जानुपर्छ है त। ल हेरौँ यहाँ 7 नम्बरमा के छ, अब हेरौँ है त। 7 नम्बरमा लेखेको छ जोडा मिलाउनुहोस् भनेको छ। के भनेको छ? जोडा मिलाउनुहोस् भनेको छ। र यता शब्दहरू दिएको छ, जस्तै घर, बगर, खर, कटहर भनेर शब्दहरू दिएको छ र अर्कोतिर तिनीहरूको चित्र दिएको छ। ल अब हामीले यहाँ भएको शब्दहरू र चित्रहरू जोडा मिलाउनु पर्छ। घर भनेको छ, अब हामीलाई त थाहा छ घर, हेर्नुहोस् घर छ, बगर छ, खर छ, कटहर छ। अब घर यो चित्रमा कहाँनिर छ भन्नुहोस् त। अब चित्र खोज्नुहोस्, घरको चित्र कहाँ छ र जोडा मिलाउनुहोस्। यी यहाँनिर रहेछ, मैले मिलाएँ। त्यस्तै बगर भनेको छ, बगर भनेको के हो त? घर भनेको हामी बस्ने ठाउँलाई घर भन्छौँ। बगर भनेको खोलाको किनार, खोलाको ढिकढिक हुन्छ नि, जहाँ बालुवाहरू हुन्छ, गिट्टीहरू हुन्छ, ढुङ्गाहरू हुन्छ, त्यसलाई हामीले के भन्छौँ? बगर भन्छौँ। र हामीले यहाँ चित्रमा देखिसक्यौँ। यो बगरमा हेर्नुहोस् त के के छ, ढुङ्गाहरू छ, बालुवाहरू छ, मान्छेहरूले कपडा सुकाइरहेका छन्, पौडी खेलिरहेछन् त्यहाँ खोलामा, होइन त? हो नि। त्यस्तै खर, खर भनेको यहाँ माथिको पहिलो चित्र हो। खर भनेको के हो? झारपात हो, एउटा झार हो, जङ्गलमा पाइन्छ है त। त्यस्तै कटहर, कटहर भनेको त थाहा होला, खानेकुरा, र खानेकुरा त तपाईहरूलाई थाहा भइहाल्छ नि, होइन र? हो, खानु भएको छ कटहर, त्यसैले त थाहा भयो। अब हामी यसै गरी 7 नम्बरको जोडा मिलाउनुहोस् भनेको थियो, हामीले जोडा पनि मिलाइसक्यौँ र यहाँ चित्रलाई के भन्ने रहेछ त्यो शब्द पनि हामीले बुझिसक्यौँ, होइन त? हो नि, सबैले बुझेका छौँ नि, बुझेका छौँ। अब हामी त्यसै गरी 8 नम्बरमा जाउँ है त। 8 नम्बरमा के छ? जोडेर लेख्नुहोस् र भन्नुहोस् भनेको छ। पहिला जोडेर लेख्ने, यहाँ छुट्टै एउटा शब्द दिएको छ, यहाँ छुट्टै दिएको छ र हामीले यहाँ तल देख्न सक्छौँ दुइटैलाई मिलाएको छ र एउटा शब्द मिल्यो, शब्द बन्यो। त्यसलाई अब हामीले के भन्छौँ त, यो पनि लेख्नु पर्यो पहिला अनि भन्नु पर्यो। जस्तै झल छ यहाँ, अनि अर्को के छ? मल छ। दुइटालाई मिलाएर के भयो? झलमल भयो। त्यस्तै अब कल र कल छ, यहाँ हेर्नु, हामी यहाँ हेरौँ, कल र कल छ। अब यिन दुइटालाई मिलाउँ त के हुन्छ? कल कल हुन्छ। लेखौँ है त, कल कल भयो। कल कल के गर्छ? पानी बग्छ, पानी खान्छौँ, होइन त? हो सर। त्यस्तै झलमल के हुन्छ? बत्तीहरू बल्छ। त्यस्तै अब हामी अर्को हेरौँ, खल खल लेखेको छ। अब यसलाई मिलाएर लेखौँ है त। खल खल, खल खल के आउँछ रे? पसिना आउँछ। हामी माथि भर्खरै पढेको हो, खल खल पसिना आउँछ, होइन र? हो सर। लेख्नुहोस् है त, आफ्नोमा पनि लेख्नुहोस्। तपाईहरूलाई पढ्न सजिलो हुन्छ भनेर मैले तपाईहरूलाई कलर लगाइदिएको छु, सम्झिन सजिलो हुन्छ, तपाईँले लेख्नुहुन्छ भनेर बिस्तारै बिस्तारै पढाइरहेको छु। तपाईहरूले मजाले पढ्नुहोस् है त। त्यस्तै अब हामी यहाँ देख्न सक्छौँ वर र पर। वर पर के हुन्छ? दुईटालाई मिलाउँ, के हुन्छ लेखौँ है त। वर पर, वर पर के हुने रहेछ? वर र पर हुने रहेछ। वर पर हामीले भन्छौँ नि, मेरो घर वर छ, उस मेरो साथीको घर पर छ भन्छौँ नि, नजिकलाई वर भन्छ, अथवा एउटा खोलाको एउटा दिशालाई वर भन्छ भनेपछि खोलाको किनारको एकातिरलाई वर, अर्को किनारको उतालाई पर भन्छौँ। हुन्छ, बुझ्नुभयो? बुझ्यौँ सर। ल त्यसो भए अब हामीले यहाँ लेखेको थियो 8मा, जोडेर लेख्नुहोस् र भन्नुहोस् भनेको थियो। हामीले लेख्यौँ पनि र भन्यौँ पनि। यसरी हामीले प्रश्न नम्बर 8 सक्यौँ। अब हामी कति नम्बरमा जान्छौँ त? प्रश्न नम्बर 9मा जान्छौँ। र 9मा छ, हेर्नुहोस् है त। 9मा के लेखेको छ? तलका शब्दबाट वाक्य बनाउनुहोस् भनेको छ। यहाँ तल शब्द दिएको छ र हामीले यो शब्दबाट वाक्य बनाउनु पर्यो। जस्तै हामीले यहाँ देखेको छौँ, घरबाट के भनेको छ? म घरमा बस्छु भनेको छ। त्यस्तै अब तपाईँले भन्नु पर्यो बजार, बजारबाट के हुन्छ? ल भन्नुहोस्, एउटा वाक्य बनाउनुहोस्। बजारबाट के हुन्छ? ल भन्नुहोस्, के गर्नुहुन्छ बजारमा? म बजार जान्छु हो, एउटा वाक्य बन्यो। त्यस्तै सखर भनेको छ। सखर भनेको के हो भन्नुहोस् त? सखर लेखेको छ। सखर भनेको तरुल हो है। तरुल भनेको थाहा छ कि नै? माटोमा फल्नेलाई तरुल भन्छौँ। सखर खण्ड भन्नुहुन्छ नि, हो त्यही हो। के हो सखर? म सखर के हुन्छ? खान्छु हुन्छ। लेख्नुहोस् है, म सँगसँगै लेख्नुहोस्। कप, कप लेखेको छ। कप, कप भनेको के हो? चिया खाने भाँडो। कप भनेको के हो? चिया खाने भाँडो हो। म कपमा के गर्छु? चिया खान्छु। के हुन्छ रे? चिया खान्छु। यसै गरेर हामीले यहाँ भएको शब्दबाट वाक्य बनायौँ, होइन त? हो सर। अब त्यसै गरी अब हामी लेख्नुभयो, पक्कै पनि लेख्नुभएको छ होला। अब हामी 10मा जान्छौँ। तलका शब्दमा प्रयोग भएका वर्णबाट नयाँ शब्दहरू बनाउनुहोस् भनेको छ। तलका शब्दमा प्रयोग भएका वर्णबाट नयाँ शब्दहरू बनाउनुहोस् भनेको छ। अब हेर यहाँ के लेखेको छ। सहरलाई के गरे? सह लेखेको छ। पसललाई पस लेखेको छ। बडहरलाई हर लेखेको छ। अब यसै गरी हामीले के गर्नु पर्यो भन्नुहोस् त? अरू अरू शब्दहरू, नयाँ नयाँ शब्दहरू बनाउनु पर्यो। ल अब हामी सुरु गरौँ है त, हुन्छ? सुरु गरौँ। सहर तिनवटा छ। अब सर पनि हुन्छ कि नै? हुन्छ नि। ल यहाँ लेखौँ है त, सर लेखौँ। सर भयो। अर्को हुन्छ हर हुन्छ, हुन्छ हुन्छ। त्यस्तै पसलबाट के हुन्छ? पस भयो। अर्को सल हुन्छ, सल। सल भनेको कपडा हो, ओढ्नुहुन्छ होला नि त तपाईँहरूको दाइ के अरे मम्मी अथवा दिदीहरूले ओढ्नुहुन्छ नि सल, पछ्यौरी भन्छौँ त्यसलाई हामीले, सल भन्छौँ। अर्को पल हुन्छ, के हुन्छ? पल। पल भनेको के हो? समय हो। त्यस्तै अब हामी अर्कोमा हेरौँ, बडहर लेखेको छ, बडहर। ल अब हामी सुरु गरौँ है त। यहाँ हर लेखेको छ। अब हामीले के गर्नु पर्यो? बर भन्ने थाहा छ कि नै? बर पिपल थाहा कि नै? हो, यो बर हो। त्यस्तै डर भयो, डराउने के, डर, डराउने। यसै गरी हामीले यहाँ भएको शब्दबाट नयाँ नयाँ शब्दहरू बनायौँ, होइन त? हो, त्यस्तै अरू अरू शब्दहरू तपाईँहरूले बनाउँदै थप्नुहोस्, कति आउँछ त्यति तपाईँहरूले बनाउनुहोस् है त। र यसै गरी हामीले 10 नम्बर पनि सकिसक्यौँ। अब हामीले के गर्छौँ? 11 नम्बरको गर्छौँ। अब यहाँ पढौँ, 11मा के लेखेको छ? सुरुमा मु, सु, खु, कु, पु, थु, धु वर्ण थपी शब्दहरू बनाउनुहोस् र पढ्नुहोस् भनेको छ। अब यहाँ धेरै छ। यहाँ टुक्क, लुक्क, सुक्क, चुक्क, रुक्क, पुक्क भनेर लेखेको छ, हामी देख्न सक्छौँ। अब यिनीहरूको अगाडि के राख्नु पर्यो? माथिको यहाँ मु, सु, खु, पु, थु, धु लेख्नु पर्यो। यिनीहरू थपेर एउटा नयाँ शब्द बनाउनु पर्यो, शब्द बनाउनु पर्यो। अनि हामीले त्यो शब्दलाई कपीमा लेख्छौँ र त्यसलाई पढ्छौँ। ल भन्नुहोस् त, टुक्क भयो के हुन्छ? टुक्क। कुटुक्क के हुन्छ? कुटुक्क। कुटुक्क भनेको के हो? टोक्ने, किटिक्क कुटुक्क भन्छौँ नि, हो त्यस्तै हो। अर्को यहाँ माथि यहाँ लेखेको छ मुसुक्क हो है, यो मुसुक्क। त्यस्तै अर्को के हुन्छ? खुसुक्क। खुसुक्क भित्र छिर्यो भन्छौँ नि हामीले, मुसो दुलोभित्र खुसुक्क छिर्यो हो। त्यस्तै अर्को छ रुक्क छ। ल रुक्कलाई के हुन्छ ल भन्नुहोस् त, भन्नुहोस्। सुरुक्क के हुन्छ? सुरुक्क हुन्छ। त्यस्तै लुक्क छ, के हुन्छ भन्नुहोस्, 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 के हुन्छ? थाहा छ कि नै भन्नुहोस् है। ल यस्तै शब्दहरू बनाउँदै जाउँ है। जसरी हामीले यहाँ बनायौँ, कुटुक्क भनेर लेख्यौँ, टोक्ने, खुसुक्क भित्र छिर्ने, सुरुक्क। त्यस्तै अब लुक्क, चुक्क र पुक्कको बारेमा हामीले बनाऊँ है त। त्यही हामीले के गराउँछौँ त, यहाँ पु लेखेर पुलुक्क भन्ने बनाउँछौँ। पुलुक्क भनेको के? हेर्ने, पुलुक्क हेर्छौँ नि हामीले, हो पुलुक्क भयो। अब चुक्क भयो, के हुन्छ? थुचुक्क। कसरी बस्छौँ रे हामी? थुचुक्क बस्छौँ, हो कि नै? र हामी कसरी सुत्छौँ? घुपुक्क परेर सुत्छौँ, घुपुक्क भएर सुत्छौँ, होइन त? हो सर, हामीले माथि पनि पढिसकेका छौँ। र यसै गरी हामीले यहाँ दिएको वर्णहरू अगाडि थपेर हामीले शब्द बनायौँ र यसलाई पढ्यौँ। र मलाई लाग्छ तपाईँहरूले पनि आफ्नो कपीमा सारिसक्नु भएको छ होला। ल अब त्यसै भए हामीले 11 नम्बरको सक्यौँ। अब हामी 12 नम्बरमा जाउँ है त। र 12 नम्बरमा हेरौँ के छ। खाली ठाउँमा मिल्ने शब्द छानी लेख्नुहोस् भनेको छ। यहाँ खाली ठाउँ दिएको रहेछ र यतातिर हामीले देख्न सक्छौँ विभिन्न के छ शब्दहरू दिएको छ। अब यो खाली ठाउँमा यिनीहरू शब्दमध्ये कुन मिल्छ त्यसलाई हामीले छानेर यो खाली ठाउँमा भर्छौँ है त। ल अब भन्नुहोस् त क नम्बरमा के मिल्छ होला? डट घरमै बस्छु, हामीलाई बस्छौँ हुन्छ, तिमी बस हुन्छ, के हुन्छ? म घरमा बस्छु। त्यस्तै मिलेर लेख्छौँ भन्यो, छौँ आयो नि, यो भनेको हामी हो, हामी मिलेर लेख्छौँ। त्यस्तै डट डट घुम्न जान्छ भनेको छ, कुन जान्छ होला ल भन त? श्याम जान्छ, श्याम घुम्न जान्छ। डोल्मा घुम्न जान्छ हुँदैन, डोल्मा घुम्न जान्छिन् भन्छ। त्यस्तै घ नम्बरको हेर्नुहोस् त, घ नम्बरको के छ? डट डट हामीलाई पढाउनुहुन्छ भनेको छ। कसले पढाउनुहुन्छ? छोरालाई त तपाईँ भन्नुहुन्न होला, भाइलाई पनि भन्नुहुन्न, दाजुलाई भन्नुहुन्छ। त्यसैले यहाँ के भयो? दाजु, दाजु हामीलाई पढाउनुहुन्छ, अथवा यहाँ शिक्षक भएको भए शिक्षक हामीलाई पढाउनुहुन्छ हुन्थ्यो। त्यस्तै अब ङ नम्बरमा हेरौँ के छ। डट डट गीत गाउँछिन् भनेको छ। भाइले गीत गाउँछ भनिन्छ, बुबा गीत गाउनुहुन्छ भन्छौँ, त्यस्तै बहिनी गीत गाउँछिन्। अब यहाँ के लेख्नु पर्यो? बहिनी लेख्नु पर्यो है त। लेख्नुभयो? पक्कै पनि लेख्नु भएको होला। अब त ज्ञानी भइसक्नु हो नि, दुईमा पढ्ने विद्यार्थीले त लेखेर त पढिहाल्छ नि। यसै गरी अब हामीले के गर्यौँ, 12 नम्बरको पनि खाली ठाउँमा मिल्ने शब्द छानेर लेखिसक्यौँ। अब हामी अर्कोमा जान्छौँ। यहाँ हेरौँ यहाँ के लेखेको छ। यहाँ लेखेको छ 13 नम्बर। 13 नम्बरमा हामीले के लेखेको छ यहाँ बुकमा पढौँ है त। 13 नम्बरमा के लेखेको छ? सुन्नुहोस् र उत्तर भन्नुहोस् भनेको छ। सुन्नुहोस् र उत्तर भन्नुहोस् भनेको छ। अब हामी एकचोटि पढौँ न त, कति सुन्ने, हामी आफै एकचोटि पढौँ। म पनि तपाईँहरूलाई पढाउँछु, मैले पढेको पनि तपाईँहरूले सुन्नुहोस्। अनि तल प्रश्नहरू सोधेका छन्, त्यो प्रश्नहरूको उत्तर हामीले दिने प्रयास गरौँ है त। हुन्छ नानी बाबुहरू, के छ विचार ल भन्नुहोस् त। मैले सुरु गरेँ है। ल हेर्नुहोस्, यहाँ लेखेको छ बहिनी कति असल भनेको छ।
बहिनी कति असल, असल भनेको राम्रो, उनको बानी व्यवहार राम्रो छ, त्यसैले यहाँ लेखेको छ बहिनी कति असल भनेको छ। ल अब हामीले यो पढ्न सुरु गरौँ है त। हुन्छ? हुन्छ सर। अब हेर यहाँ लेखेको छ, चर्को घाम लागेको थियो। एकदम चर्को भनेको चर्को भन्छौँ नि हामीले, चर्को घाम भन्छौँ नि, एकदम उज्यालो घाम पनि पुरै पुरा लागेको, गर्मी भएको, गर्मी भएको बेलामा चर्को घाम लाग्छ। चर्को घाम लागेको थियो। बहिनी आँगनमा निस्किन्। ओहो, घामले कस्तो पोल्यो, बहिनी कराउँदै उफ्रन थालिन्। उनी पिँढीतिर फर्किन्। पिँढी भनेको घरको बाहिरको भाग हो, बरन्डा पनि भन्छौँ है हामीले। पिँढीतिर के गरिन्? फर्किन्। पिँढीतिर फर्किन्। बहिनीले कमिलालाई देखिन्। हामीले यहाँ चित्रमा पनि देख्न सक्छौँ, बहिनीले कमिलालाई देखिन्। कमिलो यताउता हिँडिरहेको थियो। कता हिँडिरहेको थियो? यताउता। अब थाहा नै छैन, कहिले यता जान्छ कहिले उता जान्छ, होइन त? उनले सोधिन्, तिमी एक्लै आयौ भनेर कमिलालाई सोधिन्। तिम्रा साथी खोइ त? यस्तो पोल्ने घाम छ, तिमीलाई तिर्खा लागेको हो भनिन्। तिमी पनि खोज्न आएका हौ, तिमी पानी खोज्न आएका हौ भनेर उनले कमिलालाई भनिन्। कमिलो बोल्दै बोलेन। अब तपाईहरुलाई थाहा छ कमिलो बोल्न सक्छ त? कमिला बोलेको त हामीले सुन्दैनौँ, होइन त? हो नि सर। अब यहाँ फेरि पढौँ है त, के लेखेको छ। बहिनी घरभित्र गइन्, गिलासमा के ल्याइन्? पानी ल्याइन्। बहिनीले कमिलाको अगाडि 3-4 थोपा पानी खसालिदिन्। थोपा भनेको ड्रप, ट्याक्क हामीले हातमा अथवा पानीमा औँला राखेर यहाँ सानसानो थोपा थोपा हाम्रो औँलामा पानी लाग्छ नि, हो त्यो भनेको के हो? थोपा हो। 3-4 थोपा के गरिछन्? पानी खसालिदिछन्। कोलाई? कमिलालाई। कमिलाले पानी खायो। कमिलाले भन्यो, ओहो बहिनी त कति असल हो। हामीले यसरी बहिनी कति असल भन्ने यहाँ लेखेको लेख पढिसक्यौँ। अब यसमा केही प्रश्नहरू सोधेको छ, हामी तल हेर्न सक्छौँ। यो प्रश्नहरूको उत्तर दिने प्रयास गरौँ है त। हुन्छ? हुन्छ सर। ल अब हेरौँ क नम्बरमा के सोधेको छ। बहिनीलाई केले पोल्यो भन्नुहोस् त, केले पोल्यो? बहिनीलाई घामले पोल्यो। हामीले यहाँ माथि पनि पढेका छौँ, घामले कस्तो पोल्यो भने नि। अब यो लेख्नु पर्यो मिलाएर। बहिनीलाई केले पोल्यो भन्नुहोस्? बहिनीलाई घामले पोल्यो। केले? घामले पोल्यो। तपाईहरू पनि लेख्नुहोस् है त, पछि पढ्नलाई सजिलो हुन्छ। त्यसै गरी ख नम्बरमा हेर्नुहोस्, बहिनीले पानी केमा ल्याइन्? केमा ल्याइन् बहिनीले पानी? गिलासमा ल्याइन्। हामीले यहाँ देख्न सक्छौँ गिलासमा, यहाँ हेर्नुहोस्, गिलासमा पानी ल्याइन्। हो, अब यसलाई मिलाएर लेख्नु पर्यो। कसरी लेख्नुपर्छ म तपाईलाई सिकाउँछु, तपाईहरू पनि लेख्नुहोस् है त। बहिनीले केमा ल्याइन्? गिलासमा। बहिनीले पानी गिलासमा ल्याइन् भन्दा पनि हुन्छ, बहिनीले गिलासमा पानी ल्याइन् यसरी लेख्दा पनि हुन्छ। ल अब हामी अर्को प्रश्नमा जाउँ। अर्को ग नम्बरको प्रश्नमा के छ? बहिनीले पानीको थोपा किन खसालेकी होलिन् भनेको छ। किन खसालेकी होलिन् रे? बहिनीले पानी हालिदिन् नि कमिलालाई, किन खसालेकी होलिन् त? किनभने बहिनीलाई लाग्यो कमिलालाई तिर्खा लागेको होला अथवा कमिला पानी खोज्न आएको होला भनेर पानी खसालिदिन्। अब तपाईहरुले यसरी लेख्नुहोस् है, यहाँ पुरै लेख्न सकिँदैन, म तपाईलाई सिकाउँछु। बहिनीले, यहाँ रातो लगाएको छु नि, यो तपाईहरुले पहिला लेख्नुहोस्। बहिनीले पानीका थोपा, अब म यहाँ उत्तर लेखिदिन्छु है। कमी कोलाई, कोलाई भन्नुहोस् त? कमिलो, कमिलालाई, कमिलालाई बिग्रियो, म फेरि तपाईलाई लेखिदिन्छु है। बहिनीले पानी, यहाँ तपाईले हेर्न सक्नुहुन्छ है त। बहिनीले पानीका थोपा कमिलालाई तिर्खा लागेको होला भनेर खसालेकी होलिन् भनेर लेख्नु पर्यो। पहिला यति लेख्नु पर्यो, बहिनीले पानीका थोपा कमिलालाई तिर्खा लागेको होला भनेर खसालेकी होलिन् भनेर लेख्नु पर्यो है त। बुझ्नु भएको छ? लेख्नुहोस् है त। र त्यस्तै अब हामी यहाँ तल हेर्न सक्छौँ घ नम्बरमा तिमीलाई बहिनीको कुन काम मन पर्यो भनेको छ। ल भन्नुहोस् त, यो पाठ पढ्यौँ, तपाईलाई बहिनीले गरेको कुन काम मन पर्यो त? उनले बहिनीलाई अथवा उनले गिलासमा पानी लिएर कमिलालाई हालिदिन् अथवा खसालिदिन्, यही काम तपाईलाई पक्कै मन पर्यो होला, होइन त? हो सर। ल अब तपाईले मिलाएर लेख्नुहोस्। मलाई बहिनीको तपाईलाई कुन काम मन पर्यो अरे बहिनीको? पक्कै पनि तपाईलाई बहिनीले पानी लिएर कमिलालाई खान दिएको मन परेको होला, होइन त? हो, अब त्यही मिलाएर लेख्नु पर्यो है त। लेख्नुहोस् है, यो चाहिँ तपाईलाई होमवर्क, म चेक गर्छु अर्कोचोटि अर्को भिडियोमा, तपाईहरूले मलाई पठाउनु पर्छ है त। हुन्छ? हुन्छ सर। ल त्यसो भए अब हामी 14 नम्बरमा जाउँ है त। यहाँ 14 नम्बर भनेर लेखेको छ। 14 नम्बरमा के छ अब यो हामी सिक्ने प्रयास गरौँ। के लेखेको छ पढौँ है त। पहिला खाली ठाउँमा मिल्ने शब्द लेखी कविता बनाउनुहोस् भनेको छ। के भनेको छ? यहाँ खाली ठाउँ दिएको छ, तिनीहरूमा मिल्ने शब्दहरू के गर्नु पर्यो? हाल्नु पर्यो, यहाँ लेख्नु पर्यो। माथि यहाँ भएको शब्दहरू छानेर कहाँ खाली ठाउँमा लेख्नु पर्यो र एउटा कविता बन्छ र त्यो कवितालाई हामीले एकचोटि पढेर पनि सुनाउँ है त। हुन्छ? हुन्छ सर। ल हेर, प्यारी साथी के हुन्छ? यहाँ छ कमला, यहाँ लेखौँ कमला। मिली खायौँ के? अमला। त्यस्तै जुन टल्क्यो टलल, यहाँनिर छ। त्यस्तै भन्नुहोस् खोला बग्यो सलल, मैले हेर्नुहोस् त्यहाँ माथि पनि लेखेको छ यहाँनिर सलल। बत्ती बल्यो झलल, यहाँनिर छ। त्यस्तै भन्नुहोस् हामी हाँस्यौँ के हुन्छ? गलल। ल अब यसलाई हामी एकचोटि पढौँ है त। एउटा कविता बन्यो, अब हामी पढौँ। प्यारी साथी कमला, मिली खायौँ अमला, जुन टल्क्यो टलल, खोला बग्यो सलल, बत्ती बल्यो झलल, हामी हाँस्यौँ गलल। तपाईहरूले लेख्नुभयो अनि पढ्नु पनि भयो होला र मलाई विश्वास छ तपाईहरूले मैले भनेको मान्नुभएको छ। र यसै गरी हामीले 14 नम्बर पनि गरिसक्यौँ। 14 नम्बरमा सोधेको थियो खाली ठाउँमा मिल्ने शब्द लेखी कविता बनाउनुहोस् भनेको थियो। कविता पनि बनायौँ, लेख्यौँ पनि र एकचोटि पढेर सुन्यौँ पनि। र अब हामीले अर्को प्रश्नमा जाउँ। यहाँ छ 15 नम्बर भनेर लेखेको छ र 15 नम्बरमा के छ अब हामी पढ्छौँ है त। यहाँ के लेखेको छ? पढ्नुहोस् र उत्तर लेख्नुहोस् भनेको छ। अब यहाँ के लेखेको छ हामी पढ्ने प्रयास गरौँ है त। 15 नम्बरमा भनेको छ पढ्नुहोस् र उत्तर लेख्नुहोस् भनेको छ। र हेरौँ यहाँ शीर्षक छ 9 जना। कति? 9 जना हो। अब हामी पढ्ने प्रयास गरौँ है त। ल मैले सुरु गरेँ। लोखर्केले हजुरबुबा र हजुरआमासँग कुरा गर्यो। बुबा र आमासँग बिदा माग्यो। बहिनीलाई जान्छु है भन्यो। ऊ सहरतिर लाग्यो। के गर्यो लोखर्केले? आफ्नो हजुरबुवा हजुरआमासँग कुरा गरेर बुवा आमासँग बिदा माग्यो, बहिनीलाई जान्छु भनेर कता गयो? सहरतिर लाग्यो। हामी यहाँ देख्न सक्छौँ। बाटामा लोखर्केले न्याउरीलाई भेट्यो। कसलाई भेट्यो बाटोमा? लोखर्केले न्याउरीलाई भेट्यो। लोखर्के र न्याउरी मिलेर सहर हिँडे। अब लोखर्केले न्याउरीलाई भेट्यो र उनीहरू दुवैजना मिलेर सहरतिर हिँडेछन्। अलि पर पुगेपछि छेपारोलाई भेटे। फेरि कसलाई भेटे रे? छेपारा हो। छेपारो भनेको यो हो है चित्रमा। यो भनेको के हो भन्नुहोस्? यो भनेको लोखर्के हो र यो भनेको के हो? न्याउरी मुसा। न्याउरी मुसा भन्छ है त्यसलाई। यहाँ मैले ट्याक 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 लगाइदिएको छु, हेर्नुहोस्। उनीहरू साथी बनी सहर गए। सहरमा उनीहरूले सामान किने। लोखर्केले चङ्गा किन्यो। कसले चङ्गा किन्यो रे? लोखर्केले चङ्गा किनेछ। न्याउरीले टप किन्यो। न्याउरीले कानमा लाउने टप किनेछ। छेपारोले बल किन्यो। हामी खेल्छौँ नि बल, हो त्यो बल छेपारोले किनेछ। उनीहरू लोखर्केको घर आए। पहिला उनीहरू सहर गएर सामानहरू किनेर है सुरुमा घर फर्केछन्। घर फर्किँदाखेरि लोखर्केको घर गएछन्। लोखर्केको परिवारमा न्याउरी र छेपारो पनि थपिए। लोखर्केले भन्यो, हजुर बुबा, हजुरआमा, बुबा, आमा, बहिनी, म, न्याउरी र छेपारो गरी 8 जना भयौँ भन्यो। को को मिलाएर 8 जना भयो रे? हजुरबुवा, हजुरआमा, बुबा, आमा, बहिनी, म भनेको को? लोखर्के, न्याउरी र छेपारो गरी कतिजना भयो? 8 जना भएछन्। आज नै लोखर्केकी आमाले भाइ पाउनुभयो। र जतिखेर लोखर्के, छेपारो र न्याउरी भएर सबै लोखर्केका घर गएका थिए, त्यतिखेर लोखर्केको मम्मीले एउटा भाइ पाउनु भएछ। यहाँ लेखेको छ भाइ पाउनुभयो। आहा, भाइ पनि हाम्रो घरमा 9 जना पो भयौँ त भन्यो। कसले भन्यो? लोखर्केले खुसीले उफ्रिँदै लोखर्केले भन्यो र भाइ जन्मिएको खुसीले लोखर्के के गर्यो? उफ्रिँदै उफ्रिँदै नाच्न थाल्यो। लोखर्केसँग न्याउरी र छेपारो पनि नाचे। किन नाचे होलान्? किनभने हामीलाई थाहा छ लोखर्केको साथी न्याउरी र छेपारो बनेका थिए र साथीको खुसी भनेको हाम्रो पनि खुसी हो र साथीको दुःख भनेको हाम्रो पनि दुःख हो। ल अब हामीले यहाँ सोधेको प्रश्नहरूको उत्तर दिने प्रयास गरौँ है त। हामीले एउटा सानो 9 जना भन्ने एउटा सानो कथालाई पढ्यौँ। यो कथा नै हो, हामी पढ्यौँ। अब हामी यहाँ सोधेको प्रश्नहरूको उत्तर दिउँ है त। क नम्बरमा सोधेको छ, लोखर्केले कोसँग बिदा माग्यो? अब भन यहाँ हेरौँ, लोखर्केले कोसँग बिदा मागेछ? ल भन्नुहोस् त, कोसँग माग्यो? हजुरबुवा। कोसँग माग्यो होला? हामीले माथि पढ्न सक्छौँ। लोखर्केले, अब यहाँ लेखौँ है, लोखर्केले कोसँग बिदा माग्यो? यहाँ हामी हेर्न सक्छौँ, यहाँ माथि हेर्न सक्छौँ, लोखर्केले बुबा र आमासँग बिदा माग्यो लेखेको छ। अब यहाँ हामीले लेख्नु पर्यो, लोखर्केले बुबा र आमासँग के गर्यो? बिदा माग्यो। माग्यो लेख्नुहोस् है, तपाईँहरूले पनि सार्नुहोला, पछि तपाईँहरूलाई पढ्नलाई सजिलो हुन्छ। त्यस्तै ख नम्बरमा छ, लोखर्केको घरमा 9 जना को को थिए? अब भन्नुहोस्, लोखर्केको घरमा 9 जना को को थिए भनेर सोधेको छ। अब लेखौँ है त, लोखर्केको घरमा 9 जना को को थिए? एउटा थियो लोखर्के थियो, त्यस्तै अर्को को थियो? लोखर्केको हजुरबुवा हुनुहुन्थ्यो, हजुरबुबा, त्यस्तै हजुरआमा, त्यस्तै अर्को लोखर्केको बुबा, त्यस्तै लोखर्केको आमा, लोखर्केको बहिनी, अनि न्याउरी र को थियो अर्को? छेपारो थियो। हो, अब तपाईँले लेख्नु पर्यो, लोखर्केका घरमा 9 जना को को थिए भनेको छ। अब हामीले यसरी लेख्नु पर्यो, लोखर्केको घरमा 9 जना लोखर्के, हजुरबुवा, हजुरआमा, बुबा, आमा, बहिनी, न्याउरी र छेपारो थिए भनेर हामीले लेख्नु पर्यो है त। तपाईहरुले लेख्नुहुन्छ र यो मैले तपाईहरुलाई सिकाउनको लागि लेखेको हो, यो तपाईले टिप्नुहोस् है त, नत्र तपाईले माथि पाठबाट पनि खोजेर लेख्न सक्नुहुन्छ। त्यस्तै अब हामी ग नम्बरमा जाउँ। ग नम्बरमा के छ? तपाई घर बाहिर जाँदा कोसँग बिदा माग्नुहुन्छ भनेको छ। अब भन्नुहोस्, तपाई यदि घरबाट निक्लिनु पर्यो भने कसलाई सोधेर निक्लिनुहुन्छ अथवा को कोसँग सोध्नुहुन्छ भनेको। म त अब यहाँ मैले लेख्छु है, म घर बाहिर जाँदा बुबा र आमासँग बिदा माग्छु। र पक्कै पनि तपाईहरु पनि बाहिर निस्किँदाखेरि बुबा आमासँग बिदा माग्नुहुन्छ होला। यदि अझ हजुरबा हजुरआमाहरू हुनुहुन्छ भने हजुरबा हजुरआमासँग पनि बिदा माग्नुहुन्छ, होइन त? हो, त्यस्तै अब हामी के गर्यौं, ग नम्बरको पनि सक्यौं। अब हामी के गर्छौं, घ नम्बरमा गयौं। तपाईले मैले लेखिदिएको उत्तरहरू लेख्नुहोला है त, तपाईलाई सजिलो हुन्छ पछि। हुन्छ? हुन्छ सर। ल यहाँ लेखेको छ कथाका मुख्य मुख्य विषयवस्तु लेख्नुहोस् भनेको छ। अब यो कथा पढेर त तपाईहरुले के के बुझ्नुभयो त? अब हामीले बुझ्नु, अब यो चाहिँ लेख्दाखेरि धेरै हुन्छ, म तपाईलाई भन्छु, तपाईहरुले यो गर्नुपर्छ है त। कथाका मुख्य मुख्य विषयवस्तु लेख्नुहोस् भन्यो। के भयो? पहिला लोखर्के थियो हैन, लोखर्केले के गर्यो? हजुरबा हजुरआमासँग बोल्यो र आफ्नो आमा बुवासँग बिदा लियो। बहिनीसँग के गर्यो? के गर्यो भन्नुहोस् त? सहरतिर जान्छु भन्यो र ऊ सहरतिर गयो। अनि लोखर्केले बाटोमा कसलाई भेट्यो? न्याउरीलाई भेट्यो। र फेरि न्याउरी र लोखर्के मिलेर सहरतिर जान लाग्थे। त्यत्तिकैमा फेरि बाटोमा छेपारो भेटियो। अनि छेपारो पनि सँगै बजार गयो। तिनजना साथी भए। अनि के के किन्यो? लोखर्केले चङ्गा किनेछ, त्यस्तै न्याउरीले टप किन्यो, त्यस्तै छेपारोले बल किनेछ। र उनीहरू फर्किएर कसको घर गए? लोखर्केको घर गए। लोखर्केको घर जाँदाखेरि के भएछ? उसको मम्मीले छोरा पाउनु भएको रहेछ, एउटा सानो भाइ पाउनु भएको रहेछ। र त्यसै गरी लोखर्केको घरमा 9 जना परिवार सदस्य भएछन् र उनीहरू लोखर्के, छेपारो र न्याउरी मिलेर नाचेछन्। त्यही लेख्ने हो। र मलाई आशा छ तपाईहरुले बुझ्नुभएको छ र लेख्नु पनि भएको छ। र यसै गरी अब हामी अर्को प्रश्नमा जाउँ। यहाँ छ 16 नम्बर। 16 नम्बरमा के भनेको छ? खाली ठाउँमा मिल्ने शब्द लेख्नुहोस् भनेको छ। के भनेको छ? खाली ठाउँमा मिल्ने शब्द लेख्नुहोस् भनेको छ। यहाँ हामीलाई देख्न सक्छौँ, यहाँनिर हेर्न सक्छौँ। हेर्नुहोस् त के छ, यहाँ शब्दहरू छन्, विभिन्न शब्दहरू छन् र यिनीहरू शब्द खाली ठाउँमा भर्नु पर्यो। तर कुन कुन शब्द भर्ने रे? मिल्ने शब्द लेख्नुहोस् भनेको छ। ल अब भन्नुहोस्, क नम्बरमा के होला? डट डट काम गर्छु। को काम गर्छ त? म काम गर्छु, होइन र? हो सर, लेख्नुहोस् है आफ्नो कपीमा। त्यस्तै डट डट विद्यालय गए। को जान्छ? तिमीहरू जान्छौ हुन्छ, हामी जान्छौँ हुन्छ। अब बच्यो के? उनीहरू। त्यसैले यहाँ के भयो? उनीहरू के भए? विद्यालय गए। त्यस्तै ग नम्बरमा भन्नुहोस्, डट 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 हामीलाई माया गर्नुहुन्छ। कसले माया गर्नुहुन्छ? तपाईँ। कसले? तपाईँले अथवा तपाईँ हामीलाई माया गर्नुहुन्छ। त्यस्तै घ नम्बरमा छ डट डट खाली ठाउँ छ, असल छौँ भनेको छ। असल छौ, औ भनेको छैन, छौ भनेको के हो? तिमीहरू भनेको है यो। सर हामी किन भएन भनेर सोध्न सक्छौ। हामीहरू हुनको लागि यहाँ यस्तो के हुनुपर्छ? चन्द्रबिन्दु हुनुपर्छ। यो यस्तो यो जुन मैले लेखेँ नि, यस्तो भएको भए हामीहरू हुन्थ्यो। अब यस्तो छैन, यहाँको चन्द्रबिन्दु छैन, त्यसैले यहाँ के भयो? तिमीहरू भयो। बुझ्नुभयो?
पक्कै पनि बुझ्नुभयो होला। ल अब हामी अर्को प्रश्नमा जाउँ। यहाँ छ 17 नम्बर भनेर हामीले देख्न सक्छौँ। ओम के को बच्चालाई के भनिन्छ छलफल गर्दै जोडा मिलाउनुहोस् भनेको छ। अब यहाँ हेर्नुहोस् है त, यहाँ विभिन्न जनावरहरूको नाम दिएको छ, हामीले देख्न सक्छौँ। र यहाँ विभिन्न जनावरहरूको के छ, बच्चाहरूको नाम दिएको छ। अब हामीले के गर्नु पर्यो त, यहाँ दिएको जनावरको बच्चा बच्चीलाई के भन्छ त्यो हामीले जान्नु पर्यो पहिला, अनि त्यसको बच्चा बच्चीसँग जोडा मिलाउनु पर्यो। तपाईहरूलाई थाहा छ गाईको बच्चालाई के भन्छ भनेर? थाहा छ कि नै भन्नुहोस् त? के भन्छ रे? गाईको बच्चालाई बाछो वा बाछी भन्छ। ल खोज्नुहोस् त, बाछो वा बाछी कहाँ छ? यहाँनिर छ सर, हो। अब हामीले यसरी जोडा मिलाउनु पर्यो। बाख्राकोलाई के भन्छ? पाठो वा पाठी भन्छ। हामीले पहिलो पाठमा पनि पढिसकेका छौँ, मुने भनेर पढ्नुभयो होला नि त पहिलो पाठमा, हो। त्यस्तै भैँसीकोलाई के भन्छ? पाडो वा पाडी। पाडो वा पाडी भैँसीको बच्चा बच्चीलाई भन्छ। त्यस्तै घोडाकोलाई के भन्छ भन्नुहोस्? घोडाकोलाई के भन्छ? घोडाकोलाई हामीले के भन्छ यो तपाईहरूलाई थाहा छ कि नै भन्नुहोस् त? घोडाकोलाई हामीले बछेडो वा बछेडी भन्छौँ है त। त्यस्तै गैँडाकोलाई के भन्छौँ ल भन्नुहोस् त? गैँडाकोलाई छावा भन्छौँ, हो? होइन, गैँडाकोलाई हामीले छावा भन्दैनौँ। हामीले गैँडाकोलाई त के भन्छौँ भन्नुहोस्? के भन्छौँ होला? तपाईहरूलाई थाहा छ? यहाँ थोरै बिग्रिएछ है, एक ठाउँ बिग्रिएछ, म तपाईहरूलाई मिलाइदिन्छु है त। घोडाकोलाई के भन्छ भन्नुहोस्? घोडाकोलाई हामीले न्याउरो भन्छौँ। के भन्छौँ रे? न्याउरो। के भन्छौँ भन्नुहोस्? न्याउरो भन्छौँ। घोडाकोलाई न्याउरो, गैँडाकोलाई के भन्छौँ? गैँडाकोलाई हामीले बछेडा वा बछेडी भन्छौँ। त्यस्तै बिरालोकोलाई के भन्छौँ थाहा छ? केटा वा केटी भन्छौँ। त्यस्तै बाघकोलाई डमरू भन्छौँ, हात्तीकोलाई छावा भन्छौँ, हाँसकोलाई टिउरो भन्छौँ है त। बुझ्नुभयो? बुझ्नुभयो कि नै भन्नुहोस् त? बुझ्नुभयो? बुझ्नुभयो होला। यहाँनिर थोरै मिस्टेक भएको छ, म तपाईलाई सच्याउँछु है त। यहाँ घोडाको बिरालोकोलाई न्याउरो भनिन्छ है त। म तपाईलाई यहाँ लेखिदिन्छु, बिरालोकोलाई न्याउरो भनिन्छ भने तपाईको घोडाकोलाई के भनिन्छ भन्नुहोस् त? बछेडा वा बछेडी भनिन्छ है त। घोडाकोलाई के भनिन्छ? बछेडा वा बछेडी भनिन्छ। त्यस्तै गैँडाकोलाई केटा वा केटी भनिन्छ। ल एकचोटि फेरि हेर्नुहोस्, मैले सच्याएर गरेको छु, बिचमा अलिकति बिग्रिएर है। तपाईहरू राम्रोसँग बुझेर सार्नुहोस् है त। ल अब हामी फेरि पढौँ है त। गाईकोलाई के भन्छ? बाछो वा बाछी। बाख्राकोलाई पाठो वा पाठी। भैँसीकोलाई पाडो वा पाडी। घोडाकोलाई बछेडा वा बछेडी। गैँडाकोलाई केटा वा केटी। त्यस्तै भन्नुहोस् बिरालोकोलाई न्याउरो, बाघको बच्चालाई डमरू भनिन्छ, हात्तीको बच्चालाई छावा भनिन्छ भने हाँसकोलाई टिउरो भनिन्छ। र हामीले यहाँबाट के बुझ्यौँ त? कसको अथवा के को बच्चालाई के भनिन्छ भनेर बुझ्यौँ। र हामीले यो हाम्रो कपीमा पनि लेखिसकेका होला। त्यसै गरी अब हामी अर्को नम्बरमा जाउँ। यहाँ छ 18 नम्बर, हामीले देखेका छौँ। हेरौँ त 18 नम्बरमा के छ? पाठ पढी छलफल गर्नुहोस् र कक्षामा सुनाउनुहोस् भनेको छ। अब यहाँ के लेखेको छ म पढ्छु, तपाईँले पनि पढ्नुहोस् है त। यहाँ लेखेको छ, आज उमाको घरमा पूजा थियो। के थियो? उमाको घरमा पूजा थियो। उमाको घरमा पूजा थियो। कोही पूजा गर्न थाले। त्यहाँ भएका उमाको घरमा भएका सदस्यहरू मध्ये कोहीले पूजा गर्न थाले, कोही मान्छे खानेकुरा पकाउन थाले, कसैले खिर पकाए, कसैले तरकारी पकाए, खिर पकाए, तरकारी पकाए, कसैले सेलरोटी पकाए, कसैले गेडागुडी पकाए। पूजा सकिएपछि खाना खाने बेला भयो। उमाका साथीहरू रमा, रूपा, शिबु र उमेश पनि थिए। सबै रमाई रमाई खाना खाँदै थिए। उमाले उनीहरूलाई स्याउ, केरा, अनार र सुन्तला पनि दिइन्। कसलाई दिइन् त? उनले आफ्नो साथीहरूलाई रमा, रूपा, शिबु र उमेशलाई दिइन्। रमाले उमालाई सोधिन्, अरू खाना पकाए जसरी फलफुललाई किन नपकाउनु पर्दैन भनेर सोधिन् रे। कसले सोधिन्? रमाले उमालाई सोधिन्, हामीले अरू खाना त पकाउँछौँ, किन यो फलफुल पकाउन्नौ भनेर सोधिछिन्। हामीले फलफुल त्यसै खान्छौँ नि, काँचै, नपकाइकन खान्छौँ। किनभने नपकाइकन खाँदाखेरि स्वाद आउँछ, मिठो हुन्छ। पकाएर खायौँ भने त त्यो खानै मन लाग्दैन। नत्र एकचोटि तपाईँहरू ट्राई गर्नुहोला है त। र हामीले यो पाठ पढ्यौँ र अब के के यो पाठमा हामीले के के पढ्यौँ ल भनौँ है त। के रहेछ? उमाको घरमा पूजा रहेछ र उमाको घरमा भएका मानिसहरू अथवा ती उमाको घरका घर परिवारका सदस्यहरू कोहीले रोटी पकाउन लाए, सेलरोटी पकाए, कसैले तरकारी पकाए, कसैले खिर पकाए र पूजा सकिएछ। उमाका साथीहरू पनि उमाको घरमा गएका रहेछन् र उमाले आफ्नो साथीहरूलाई स्याउ, केरा, सुन्तला, अनार दिएछन्। र त्यत्तिकैमा रमा भन्ने उमाको साथीले उमालाई सोधिन्, हामीले खाना पकाउँछौँ तर फलफुल किन पकाउन्नौ भनेर सोधेकी रहेछन्। हो, यही कुरा हामीले यो 18 नम्बरको पाठ पढ्यौँ र यति कुरा बुझ्यौँ। ल अब हामी अर्को प्रश्नमा जाउँ है त। यहाँ 19 नम्बर भनेर दिएको छ, हेर्नुहोस्। जस्ताको त्यस्तै सार्नुहोस् भनेको छ। के भनेको छ? जस्ताको त्यस्तै सार्नुहोस् भनेको छ है त। अब यहाँ पढौँ पहिला के हो, यहाँबाट हामीले के कुराहरू सिक्नुपर्छ अनि त्यसलाई सार्नुपर्छ, पढिसकेपछि हुन्छ। ल हेरौँ यहाँ के लेखेको छ, पढौँ है त। यहाँ लेखेको छ, घोडा बस्ने ठाउँलाई तबेला भनिन्छ। घोडा कहाँ बस्ने रहेछ? तबेलामा। गाई बस्ने ठाउँलाई के भनिन्छ अरे? गोठ भनिन्छ। गाई कहाँ बस्ने रहेछ? गोठमा बस्ने रहेछ। हात्ती बस्ने ठाउँलाई हात्तीसार भनिन्छ। के भनिन्छ अरे? हात्ती कहाँ बस्छ? हात्तीसारमा बस्छ। बाघ ओढारमा बस्छ है त। बाघ कहाँ बस्ने रहेछ? ओढारमा। माछो केमा? कुरमा। त्यस्तै बाख्रो खोरमा बस्छ, सर्प दुलोमा बस्छ, चरा गुँडमा बस्छ, मानिस घरमा बस्छ, जोगी कुटीमा बस्छ, गड्यौला माटोमा बस्छ, मौरी घारमा बस्छ, होइन, घारमा बस्छ, अरिङ्गाल केमा बस्छ? गोलामा बस्छ। र हामीले यहाँबाट धेरै कुरा सिक्यौँ, कुन जनावर कहाँ कहाँ बस्छ भनेर थाहा पायौँ र विभिन्न जनावरहरू बस्ने ठाउँको नाम थाहा पायौँ। त्यस्तै घोडा केमा बस्ने रहेछ? तबेलामा। गाई गोठमा, हात्ती हात्तीसारमा, बाघ केमा? ओढारमा, माछो कुरमा, बाख्रो खोरमा, गड्यौला माटोमा, सर्प दुलामा, जोगी कुटीमा, मानिस घरमा, अरिङ्गाल गोलामा, चरो गुँडमा र मौरी घरमा बस्छ भनेर हामीले थाहा पायौँ। र यहाँ भनेको छ यो हामीले पढ्ने अनि तल हुबहु सार्ने भनेको छ। यो तपाईहरुलाई होमवर्क हो। र पाठ एकमा मैले पनि होमवर्क दिएको थिएँ नि सार्ने, के तपाईहरु सबैले सार्नुभयो त? मलाई त होमवर्क त पठाउनु भएन, किन होला? पठाउनुहोस् है, होमवर्क गर्नुपर्छ। र यहाँ हेर्नुहोस्, अरू एक्स्ट्रा तपाईलाई थप प्रश्नहरू यहाँ दिएको छ। अब हामी यो प्रश्नहरू के गर्नु पर्यो? यहाँ सोधिएको प्रश्नहरूको उत्तर लेख्नु पर्यो। र हामीले पाठ 1 र 2 मा पढेका कुराहरू यहाँ होला सायद है। हामी यहाँ पढ्दै जाउँ र बुझ्दै जाउँ, हुन्छ? हुन्छ सर। ल यहाँ एकमा हेरौँ है त। निर्देशन अनुसार क्रियाकलाप गर्नुहोस् भनेको छ।
यहाँ के भनेको छ त्यही अनुसार हामीले के गर्नु पर्यो? उत्तर दिनु पर्यो। ल अब सुरु गरौँ। क नम्बरमा लेखेको छ, पढ्नुहोस् र उस्तै उस्तै ध्वनि भएका शब्दलाई जोडा बनाई लेख्नुहोस् भनेको। जस्तै आमा, यहाँ लेखौँ है, आमा, आमा, आमाको जस्तै कस्तो छ अर्को मामा छ, आमा र मामा, आमा र मामा। त्यस्तै भाइ, अब भाइको कस्तो अर्को हेर्नुहोस् त, उस्तै ध्वनि आउने कुन छ? यहाँ भाइ भयो। अब भाइको कुन छ? अब हेरौँ है, दाई रहेछ। के रहेछ? दाई। त्यस्तै काम, कामको के हुन्छ? माम, यहीँनिर रहेछ, हेर्नुहोस् त, माम। त्यस्तै चराको यहाँनिर देख्न सक्छौँ, जरा हुन्छ। त्यस्तै रातोको के हुन्छ? यहीँनिर छ, तातो हुन्छ। लेख्नुहोस् है, म सँगसँगै लेख्नुहोस्, सँगसँगै लेख्नुहोस् है त। त्यस्तै थैलीको के हुन्छ अरे? कैली हुन्छ। के हुन्छ? कैली। त्यस्तै पिङको के हुन्छ? सिङ हुन्छ। यहाँनिर हामी देख्न सक्छौँ, किन उस्तो उस्तै ध्वनि आछ नि, उस्ता उस्तै स्वर आछ नि अन्त्यमा, हेर्नुहोस् है। अंशको के हुन्छ? हंस हुन्छ, हंस। हंस भनेको हाँस, अंश भनेको भाग। ल अब हामी हेर्न सक्छौँ है। यहाँ हेर्नुहोस्, आमा र मामाको उस्ता उस्तै आयो, त्यस्तै भाइ र दाईको, त्यस्तै काम र माम, त्यस्तै गरी चरा र जरा, चरा र जरा, त्यस्तै गरी रातो र तातो, त्यसै गरी थैली र कैली, त्यसै गरी पिङ र सिङ र अन्तिममा अंश र हंस भनेर हामीले यहाँ गर्यौँ। तपाईहरूले सार्नुभयो त? भक्कै पनि सार्नुभएको होला। ल अब हामी अर्को प्रश्नमा जाउँ। ख नम्बरको यहाँ लेखेको छ, शब्द अगाडि वर्ण जोडी नयाँ शब्द बनाई भन्नुहोस् र लेख्नुहोस् भनेको छ। अब यहाँ केही छैन, यहाँ प्लस लेखेको छ। अब यो दुईटा मिलाएर के हुन्छ त्यो लेख्ने भनेको हो है। र प्लस हर के हुन्छ? रहर। के हुन्छ? रहर। म प्लस कल मकल। मकल भनेको त थाहा होला नि तपाईँलाई, आगो बाल्ने ठाउँ क्या हो, त्यसलाई हामीले मकल भन्छौँ। प प्लस सल पसल, पसल त देख्नु भएको छ। न प्लस हर के हुन्छ? नहर। यो नहर भनेको के हो भनेपछि पानी, जस्तै तपाईँहरूले कुलो देख्नु भएको कि नै, कुलो पानी पठाउने, सिँचाइ गर्नको लागि कुलोबाट पानी लग्छ नि, हो त्यस्तै नहर भनेको ठुलो कुलो हो। हामीले देखेको सानो कुलोको ठुलो फर्म, ठुलोलाई हामीले के भन्छौँ? नहर भन्छौँ। सबाट कल सकल भयो। त्यस्तै अबाट अ प्लस सल असल लेख्नुहोस् है, लेख्नुपर्छ, सार्नुभयो होला सायद। ल अब हामी के गर्नु पर्यो? ग नम्बरमा जाउँ। ग नम्बरमा के लेखेको छ? शब्द पढेर वाक्य बनाई भन्नुहोस् भनेको छ। यहाँ विभिन्न शब्दहरू दिएका छन् यहाँ तल। अब यिनीहरू शब्दलाई प्रयोग गरेर हामीले के गर्नु पर्यो? वाक्य बनाउनु पर्यो। अब बुबा भनेको छ। अब बुबालाई तपाईँले कसरी वाक्य बनाउन सक्नुहुन्छ ल भन्नुहोस् त, भन्नुहोस्। मेरो बुवा राम्रो हुनुहुन्छ, एउटा वाक्य भयो। हजुरआमाको बारेमा भन्नुहोस् त। मेरी हजुरआमा बुढी हुनुहुन्छ, हो बुढी हुनुहुन्छ हजुरआमा। फुपू भनेको छ। अब फुपूलाई के भन्छौ, कसरी भन्छौ? जस्तै भन न, तिम्रो फुपू कता बस्नुहुन्छ? मेरो फुपू नाम देऊ, दाङमा बस्नुहुन्छ। त्यस्तै तिमीले मेरो फुपू आफ्नो जिल्लामा बस्नुहुन्छ भनेर लेख्न सक्छौ। जस्तै गोठ भनेको छ, गाई गोठमा बस्छ। अर्को गाई, गाई के हो अरे? हाम्रो नेपालको राष्ट्रिय जनावर हो। त्यस्तै गाईलाई हामीले के लेख्छौँ? गाई हाम्रो राष्ट्रिय जनावर हो भनेर लेख्न सक्छौँ। जस्तै गोबर भन्छ। गोबर भनेको के हो? गाई भैँसीले खाएर जुन छ नि टोयलेट भन्छौँ नि हामीले खाएर टोयलेट गर्छौँ नि, त्यस्तै गाई भैँसीले पनि टोयलेट गर्छ हो, त्यसलाई हामीले के भन्छौँ? गोबर भन्छौँ। ल गोबरको भन्नुहोस् त, गोबर कहाँ प्रयोग हुन्छ भन्नुहोस् त? बारीमा हाल्छौँ नि, हो। अब त्यही लेख्नु पर्यो।
गोबरको बारेमा अब एउटा वाक्य बनाउनुहोस् त, तपाईँले जानेको वाक्य भन्नुहोस्। गोबरको के भन्नुहुन्छ? हामीले गोबरले लिप्छौँ पनि भन्न सक्नुहुन्छ। हामीले गोबर लिप्नलाई पनि प्रयोग गर्छौँ। जस्तै यहाँ मल छ अर्को, मल भनेको के हो? त्यही गोबरबाट मल हुन्छ। मल हामीले खेतबारीमा हाल्छौँ भनेर लेख्नुहोस् है त। त्यस्तै अर्को हामीले हेर्न सक्छौँ बिरुवा भनेको छ। बिरुवा भनेको थाहा छ कि नै? सानो सानो बिरुवाहरू हुन्छ नि, जस्तै खुर्सानीको बिरुवा देख्नुभयो होला, सानो सानो तरकारीहरूको बिरुवाहरू देख्नुभएको होला। अब तपाईँले लेख्नु पर्यो, मैले बिरुवाहरू देखेको छु भनेको पनि लेख्दा पनि हुन्छ, अथवा बिरुवा सानो सानो हुन्छ भनेर एउटा वाक्य बनाउनुहोस् है त। हुन्छ, पक्कै पनि तपाईँहरूले गरिसक्नु भएको होला। अब हामी घ नम्बरमा जाउँ। शब्द पढ्नुहोस् र अर्थ मिल्ने अर्थसँग जोडा मिलाउनुहोस् भनेको छ। अब हामीले के गर्नु पर्यो? यहाँ विभिन्न शब्दहरू दिएको छ। यहाँ हेर्नुहोस्, पसले, जन्ती, पुजारी, छिमेकी। अब यिनीहरू भनेको के हो? अब हामीले यो थाहा पाएर जोडा मिलाउनु पर्यो। जस्तै विद्यार्थी भनेको के हो? विद्यालयमा पढ्ने व्यक्ति यहाँ छ, जोडा मिलाउनुहोस् है। विद्यार्थी कहाँ पढ्ने रहेछ? विद्यालयमा पढ्ने रहेछ। त्यस्तै पसलेले के हुन्छ? पसलेले के काम गर्छ? पसल चलाउने काम गर्छ अथवा सामानहरू बेच्ने काम गर्छ, होइन त? हो। त्यस्तै जन्ती भनेको के हो? हामीले पढिसकेका छौँ, बिहेमा जन्त जाने व्यक्तिहरूलाई जन्ती भन्छौँ। त्यस्तै पुजारी भनेको पूजा गर्ने मान्छे हो। छिमेकी भनेको के हो? हाम्रो घरका वरिपरिको मानिसहरू, हाम्रो घरका वरिपरि रहेका मानिसहरूलाई हामीले के भन्छौँ? छिमेकी भन्छौँ। त्यसै गरी हामीले घ नम्बर पनि सक्यौँ। अब हामी ङ नम्बरमा जाउँ। ङ नम्बरमा लेखेको छ पढेर सुनाउनुहोस् भनेको छ। अब हामी पढौँ है त। यहाँ के लेखेको छ पढौँ। पढ्नु पनि जान्नुपर्छ, लेखेर मात्र हुँदैन है। अरुण आमा बुबा र दिदीसँग बस्छन्। अरुण भन्ने एउटा तपाईँहरू जस्तै सानो भाइ रहेछ, ऊ आफ्नो आमा बुबा र दिदीसँग बस्ने रहेछ। पल्लो घरका अथवा पल्लो घर काका काकीको हो। अरुणको पल्लो घर के रहेछ? काका काकीको रहेछ। त्यहाँ भाइ र बहिनी छन्। काका काकीका छोराछोरी रहेछन्, तिनीहरू चाहिँ अरुणका भाइ बहिनी पर्ने रहेछन्। तल्लो घर ठुलो बुबा र ठुली आमाको हो। अरुणको घरभन्दा तलको घर कसको रहेछ? उसको ठुलो बुबा र ठुली आमाको रहेछ। त्यहाँ हजुर बुबा र हजुरआमा र दाइ बस्नुहुन्छ। त्यहाँ को को बस्नुहुने रहेछ? ठुलो बुबा र ठुली आमाको घरमा त्यहाँ हजुरबुबा, हजुरआमा र दाइ हुनुहुने रहेछ। आज अरुणको घरमा फुपू र फुपाजु पनि आउनुभएको छ। फुपू र फुपाजु भनेको के हो तपाईँहरू थाहा छ? फुपू भनेको तपाईँको बुवाको दिदी वा बहिनीलाई हामीले फुपू भन्छौँ। कसलाई फुपू भन्छौँ रे? आफ्नो बुबाको दिदी वा बहिनीलाई फुपू भन्छौँ र फुपू जोसँग बिहे गर्नु भएको छ नि त्यहाँलाई हामीले के भन्छौँ? फुपाजु भन्छौँ है त। आउनुभएको छ। उहाँहरूले अरुणलाई कथाको किताब ल्याइदिनु भएको रहेछ। आहा, कति माया गर्नुहुने रहेछ फुपू र फुपाजुले। अरुणलाई कथाको किताब ल्याइदिनु भएको रहेछ। किताब पाएर अरुण खुसी भयो, एकदम फुरुङ्ग छ, अब मैले कथाहरू पढ्न पाएँ भनेर अरुण एकदम खुसी छ। कसले ल्याइदिएको अरुणलाई कथाको किताब भन्नुहोस् त? अरुणका फुपू र फुपाजुले ल्याइदिएको। उनी भोलि मामा घर जानेछन्। भोलि अरुण कहाँ जान्छ? मामा घर जान्छ। मामा घरमा मामा, माइजू, भाइ र बहिनी छन्। मामा घरमा जाने कुराले उनी दङ्ग छन् रे। मामा घरमा जाने कुराले उनी दङ्ग छन्। दङ्ग भनेको एकदम खुसी के, आकस्मिक खुसी हुँदाखेरि मान्छे दङ्ग भन्छ है, त्यसलाई आकस्मिक खुसी पाउनुलाई दङ्ग भन्छ। तपाईँहरू पनि एक्कासी तपाईँहरूको बुवा मम्मीले भोलि अब हामी मामा घर जाँदैछौँ भन्दाखेरि कति खुसी हुनुहुन्छ, दङ्ग पर्नुहुन्छ होला नि, हो कि होइन, हो कि होइन जस्तो लाग्छ, तर खुसी हुनुहुन्छ नि मनबाट। हो, त्यसलाई नै हामीले के भन्छौँ? दङ्ग भन्छौँ है त। ल अब हामी अर्कोमा जाउँ, च नम्बरमा। च नम्बरमा के लेखेको छ पढौँ अनि बुझौँ है त। यहाँ लेखेको छ मिल्ने शब्द छानी लेख्नुहोस् भनेको छ। यहाँ हामीले देख्न सक्छौँ विभिन्न शब्दहरू छन्, गयो, गई, गए, बुवा, भाइ, बहिनी, यस्तै यस्तै छ है। अब हामीले यहाँबाट पढेर के गर्नु पर्यो? यसको सही उत्तर के हो त त्यो थाहा पाउनु पर्यो अनि लेख्नु पर्यो। तपाईले पनि म सँगसँगै लेख्नु होला है त, हुन्छ? ल हेर्नुहोस्, अ नम्बरमा छ सानी बजार के हुन्छ? गई हुन्छ। के हुन्छ अरे? गई लेख्नुहोस् है। त्यस्तै भाइ मामा घर के हुन्छ? गयो हुन्छ। भाइलाई गयो भनिन्छ है। भाइ गयो। सानी भनेको बहिनी हो, हामीले मायाले बहिनीलाई सानी भन्छौँ, त्यसरी गई हुन्छ। दाई दिदी र बहिनी विद्यालय के हो? गए हुन्छ। यहाँ धेरै छौँ नि त, यो बहुवचन भयो। तपाईहरुले पछि पनि पढ्नुहुन्छ ठुलो क्लासमा, एक वचन भनेको के हो, बहुवचन भनेको के हो, अब केटी अथवा स्त्रीलाई के लेख्नुपर्छ, पुरुषलाई के लेख्नुपर्छ भनेर तपाईले पछि पछि ठुलो ठुलो क्लासमा जाँदाखेरि सिक्दै जानुहुन्छ। अहिले हामीले यहाँ भएको वाक्यहरू पढेर मिल्ने शब्द लगाएका छौँ। त्यस्तै हेरौँ त ई नम्बरमा के छ? अर्को ईमा यहाँ छ डटडटले कथा पढ्नुभयो लेखेको छ। पढ्नुभयो कसलाई भन्नुहुन्छ? बुबालाई भन्नुहुन्छ होला। त्यसैले यहाँ के भयो? बुबा भयो। त्यस्तै उ नम्बरमा छ डटडटले पानी भरे लेखेको छ। कसले पानी भरे त? ल भन्नुहोस् त। भरे लेखेको छ। बुबाले पानी भरे मिल्दैन, भाइले पानी भरे मिल्छ। भाइ लेखौँ है त, भाइले पानी भरे। फेरि बहिनी भएको भए के हुन्थ्यो? बहिनीले पानी भरिन् हुन्थ्यो अथवा भरी हुन्थ्यो है। बुझ्नुहोस् है त। लेख्नुभयो यहाँसम्म? मलाई आशा छ तपाईहरुले म सँगसँगै साथ दिएर मेरो भिडियोलाई हेर्दै तपाईहरुले यहाँ भएको प्रश्नको उत्तरहरू पनि गरिरहनु भएको छ होला। ल अब हामी 6 नम्बरमा जाउँ। यहाँ 6 लेखेको छ, च पछि के आउँछ? 6। र यहाँ हामीले देख्न सक्छौँ सुन्नुहोस् र उत्तर लेख्नुहोस् भनेको छ। यहाँ के लेखेको छ रे? सुन्नुहोस् र उत्तर लेख्नुहोस् भनेको छ। ल अब पढौँ है त। यहाँ एउटा सानो लेख लेखेको छ, हेरौँ। र यहाँ तल के के छन् प्रश्न हेरौँ है त। यहाँ प्रश्न धेरै छ, यिनीहरूको उत्तरहरू हामी यो पढेर दिनेछौँ है त। ल हेर्नुहोस् यहाँ के लेखेको छ, पढौँ है त। ल म पढ्न सुरु गरेँ है। मैनाले पिङमा मच्चिँदै भनी चचहुई चचहुई। हामी पिङ खेल्दाखेरि भन्छौँ नि चचहुई हुई गर्दै यता र उता खेल्छौँ होला पिङ। अंशुमानले गोठ छेउबाट मैना बहिनीलाई देख्यो। कहाँबाट? गोठको छेउबाट। उसले सोच्यो के गर्नु, कान्छो छोरो त हुँ नि, म बहिनी भन्दा त जेठो छु, बहिनीको पहिलो पालो आइहाल्छ, अब जेठाबाट आउने पालो लगाउनु पर्ला भनेर उसले विचार राख्यो। बुबा आमा दाजु भाउजू र दिदी पनि हुनुहुन्छ, अनि पो मेरो पालो, ओहो हुँदै हुँदैन, मैनालाई पिङबाट के उपायले ओह्राल्ने होला भनेर सोचिरहेको छ। कसले भन्नुहोस् त? अंशुमानले है त। अनि हेर्नुहोस् है त, अहिले पोहोर जस्तै के छ, फोहोर पनि छैन, सफा गर्न जाउँ पनि भन्न सक्दिनँ, कैलीलाई घाँस हाल्न जाउँ भनौँ भने मैले कैलीलाई अघि नै दुबो हालिदिएँ। कैली भनेको के हो? यहाँ गाई हो है त, गाईको नाम कैली हो। यहाँ कैली भनेको छ नि, यहाँ हामीले देख्न सक्छौँ कैली भनेर। यहाँ मैले तपाईलाई कलर लगाइदिएँ। कैली भनेको गाईको नाम हो। कैलीलाई घाँस हाल्न जाउँ भनौँ भने मैले कैलीलाई अघि नै दुबो हालिदिएँ। दुबो भनेको के हो? घाँस हो, एउटा घाँसको नाम हो दुबो। र यो दुबो पूजा गर्दाखेरि पनि हामीले प्रयोगमा ल्याउँछौँ, भगवानलाई चढाउँछौँ। कैलीले पेट भरिसक्यो, घरमा थैली छ, घरमा के छ? थैली छ, बरु त्यही लिन पठाउँछु भन्यो। थैली भनेको के हो भन्नुहोस् त? भन्नुहोस्, थैली भनेको के हो? थैली भनेको एउटा सानो वस्तु हो, भाँडो। बरु त्यही लिन पठाउँछु, अब त पालो मेरै हो भनेर सोचिरहेको छ। कसले? अंशुमानले। ए सिङले नहान्न कैली, अंशुमान कराए। मैनाले अझ बेसरी भनिन् चचहुई चचहुई भनेर हामीले पढिसक्यौँ।
र अब हामीले के गर्नु पर्यो, यहाँ माथि दिएको यो हामीले पढिसक्यौँ, माथि दिएको एउटा सानो लेखलाई पढिसक्यौँ र अब हामीले प्रश्नहरू गर्नु पर्यो है त। अब हामी प्रश्न के सोधेको छ र त्यसको उत्तर लेख्ने प्रयास गर्दैछौँ। तपाईहरुले सकेसम्म लेख्नुहोस् है त, लेख्नुहोस्, सकेसम्म होइन, लेख्नै पर्छ है त, पछि तपाईलाई सजिलो हुन्छ। ल अब अ नम्बरमा सोधेको छ, अंशुमान को भन्दा जेठा छन्? ल भन्नुहोस् त। अंशुमान मैना भन्दा जेठो छ। कसरी थाहा पाउने? अंशुमान भन्दा ठुला बुबा, आमा, दाजु, भाउजू र दिदी हुनुहुने रहेछ। हामीले यहाँनिर देख्न सक्छौँ। हेर त, बुबा, आमा, दाजु, भाउजू, दिदी अंशुमान भन्दा जेठो हुनुहुन्छ। मैना अंशुमानको बहिनी हो। त्यसैले अब हामीले उत्तर लेखौँ। अंशुमान लेख्नुहोस् है त, मसँगै लेख्नुहोस्। अंशुमान मैना भन्दा, मैना त उसको को हो? बहिनी। मैना भन्दा के छ? जेठा छन्। र अब फेरि अब हामी अर्को नम्बरमा जाउँ। आ नम्बरमा हेर, अंशुमान किन कराए भनेको छ। अंशुमान किन कराए भनेको छ, भन्नुहोस् त। अंशुमान किन कराए होलान्? कैलीले अंशुमानलाई सिङले हान्यो, त्यसैले अंशुमान कराए। अब लेखौँ है त, यहाँ लेखौँ। कैली भनेको के हो रे? गाईको नाम हो। कैलीले अंशुमानलाई के गर्यो? सिङले हान्यो। सिङले हानेर अंशुमान कराए लेखौँ है त। अंशुमान कराए, के कराए हो। यसको उत्तर यसो हो, तपाईहरुले लेख्नुहोस् है। त्यस्तै अब हामी ई नम्बरमा जाउँ। ई नम्बरमा के लेखेको छ? अंशुमानका ठाउँमा तपाईँ भएको भए बहिनीलाई कसरी फकाउनुहुन्थ्यो? ल भन्नुहोस् त, कसरी फकाउनुहुन्थ्यो? यदि म अंशुमानको ठाउँमा भएको भए मैले बहिनीलाई चक्लेटहरू दिएर फकाउँथेँ, अथवा घरमा जाऊ त तिमीलाई बुबा मम्मीले बोलाउनु भएको छ भनेर फकाउने थिएँ। अब यहाँ तपाईँ लेख्नु पर्छ, अंशुमानको ठाउँमा म भएको भए। अब लेख्नु पर्यो, अंशुमानको ठाउँमा म भएको भए बहिनीलाई कसरी फकाउनुहुन्थ्यो भनेको छ। बहिनीलाई कसरी? अब मैले त चक्लेट दिएर, बहिनीलाई चक्लेट दिएर फकाउँथे, फकाउँथे हुन्छ, फकाउँथे हो। यसरी मैले आफ्नो मेरो बहिनी भएको भए अथवा अंशुमानको ठाउँमा म भएको भए मैले मैनालाई चक्लेटको लोभ दिएर फकाउँथेँ। ल अब हामी यी पछि के आउँछ यसको हेर्नुहोस् त, 6 पछि 6 को हामी सबै गरिसकेछौँ। अ आ इ जम्मा 3वटा प्रश्न रहेछ, हामीले गरिसक्यौँ। अब हामी ज नम्बरमा जाउँ है त। हामी ज नम्बरमा जाउँ। ज नम्बरमा के छ हेरौँ है त। ज नम्बरमा छ के को बच्चालाई के भनिन्छ भनेको छ। के भनेको छ? के को बच्चालाई के भनिन्छ लेखेको छ। भैँसीको बच्चालाई के भनिन्छ ल भन्नुहोस् त। हामी माथि पढेका छौँ, के भन्छौँ? पाडा पाडी भन्छौँ। त्यस्तै बाख्राकोलाई के भन्छौँ? पाठा पाठी, पाठा पाठी भन्छौँ। त्यस्तै कुकुरको बच्चालाई छाउरो छाउरी भन्छौँ। त्यस्तै हात्तीको बच्चालाई के भन्नुहुन्छ ल भन्नुहोस् त। भन्नुहोस्। बछेडा बछेडी भन्छौँ। बछेडा बछेडी भन्छौँ। त्यस्तै गैँडाकोलाई केटा केटी भन्छौँ। गधाको बच्चालाई के भन्नुहुन्छ होला ल भन्नुहोस् त।
गधाको बच्चालाई? गधाको बच्चालाई हामीले गधाको बच्चा नै भन्छौँ है त। के भन्छौँ? गधाको बच्चा नै भन्छौँ। तपाईहरूले गर्नुभएको छ त? पक्कै पनि सार्नुभएको होला, गरिरहनु भएको होला, बुझ्नु भएको छ? ल हेरौँ, अब हामी अन्तिम प्रश्नमा जाउँ। यहाँ हामीले देख्न सक्छौँ, तपाईको परिवारको बारेमा 5 वाक्य भन्नुहोस् भनेको छ। तपाईको परिवारको बारेमा 5 लाइन लेख्नुहोस् र त्यसलाई भन्नुहोस् है त। अब तपाईले भन्नु पर्यो, मेरो घर परिवारमा, मेरो परिवारमा 4 जना सदस्य छौँ। मैले मेरो बारेमा भनिरहेको छु है त। मेरो परिवारमा 4 जना सदस्य छौँ। उहाँहरू बुबा, मम्मी, बहिनी र म। अनि बुवाको पेसा अथवा बुवाले मिलमा काम गर्नुहुन्छ र पैसा कमाउनुहुन्छ। मम्मीले घरको काम गर्नुहुन्छ, कृषिको काम गर्नुहुन्छ। बहिनीले पढ्ने काम गर्छिन् र मैले पढाउने काम गर्छु भनेर मैले 5वटा वाक्य भने। र अन्य अन्य धेरै धेरै वाक्यहरू बन्न सकिन्छ हाम्रो बनाउन सकेपछि। तपाईलाई यहाँ लेखेको छ मात्र 5वटा वाक्य बनाउनुहोस् भनेको छ र मलाई लाग्छ तपाईले यो गरेर आफ्नो बुवा मम्मी अथवा सरलाई देखाउनु हुनेछ। हुन्छ, देखाउनु होला है त, मैले भनेको मान्नुपर्छ है। हुन्छ सर, ल ठिक छ। यति पढ्दै आज हामीले पाठ 2 लाई यहाँ सक्यौँ र पाठ 1 र 2 को केही प्रश्नहरू यहाँ एउटा पेपर जस्तै बनाएर दिएको थियो, यो हामीले गर्यौँ। र तपाईलाई यदि केही कमी कमजोरीहरू अथवा केही नजानेको जस्तो अनुभव लाग्छ अथवा प्रश्नहरू छ भने तपाईले 98 4 95 95 8 95 हो यो नम्बरमा तपाईले सम्पर्क गरेर आफूले नजानेको कुराहरू अथवा आफूलाई लागेको जिज्ञासाहरू सोध्न सक्नुहुनेछ। र मलाई अन्तिमसम्म भिडियो हेरेर साथ दिने भाइबहिनीहरूलाई म यहीँबाट धन्यवाद भन्न चाहन्छु। र आजलाई यति। राम्रोसँग पढ्नुहोला, राम्रोसँग बस्नुहोला, बुवा मम्मीले भनेको कुराहरू मान्नुहोला भन्दै म तपाईहरूबाट बिदा लिन्छु। नमस्ते।